रवि लामिछानेबाट बालेन शाहलाई पनि र बालेन शाहबाट रवि लामिछानेलाई पनि धोका नहोस्। रासोपा एक ढिक्का भएर अब 25 वर्ष चाहिँ राष्ट्रिय राजनीतिमा एक छत्र राज गरोस् र भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ चाहिँ कारवाही गरोस्। अब केही मानिसहरूले त त्यो भड्काउने प्रयत्न पनि गरिरहेछन्। अब रवि बालेनको एकता निरन्तर र दिगो होस् भन्ने जनताको चाहना छ। त्यहाँ बालकदेखि वृद्धसम्म महिला केटाकेटी चाहिँ ज्येष्ठ नागरिक उमेरका चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हजुरबाउ हजुरआमाहरू गुवा गुवा रोएर के हेर्नुहोस् रवि लामिछानेको त्यो समर्थन गरिरहेछन् के, बरेर आँसु झारेका छन्। त्यस्तो माया चाहिँ अद्भुत माया। बाबु तिमीले चाहिँ यी रावणहरूलाई चाहिँ सफाया गर्नुपर्छ, खोरमा हाल्नुपर्छ, यी भ्रष्टाचारीहरूलाई खोरमा हाल्नुपर्छ।
रवि बाबु रावणहरूलाई मासे है।
हजुर त्यहाँबाट उठ्नुभयो भने त यहाँ अर्को पछाडि
कंसको संहार गर्ने कृष्ण हो रवि, कंसको संहार गरेर छोड्न पर्छ, यही छ कामना।
हिजो अस्ति मात्रै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको एउटा अन्तर्वार्ता चाहिँ ब्याक टु ब्याक आएको छ। त्यो अन्तर्वार्ताले धेरै कुराको सङ्केत गरेको छ। वास्तवमा त्यो अन्तर्वार्ता चाहिँ एक पटक दुई पटक होइन तिन पटकसम्म चाहिँ तपाईँको चाहिँ हेरेपछि मात्रै धितमरी खालको देखिन्छ क्या त्यो अन्तर्वार्ता, त्यो किसिमको चाहिँ अन्तर्वार्ता छ। ठ्याक्कै युटर्न रिजल्ट बङ्गलादेशमा देखिएको छ। हेर्नुहोस् है, बङ्गलादेशको निर्वाचनको तपाईँले रिजल्ट हेर्नुभयो भने जेनजी विद्रोह पछाडि खुलेको दल चाहिँ तपाईँको चाहिँ धुरीछ्यातै भयो। उता जापानमा पूर्व पत्रकारले खोलेको दल र त्यो पार्टी स्पष्ट बहुमतमा अगाडि बढ्यो। कतिपय बहसहरू प्रत्यक्ष कार्यकारीको हुने गरेको छ। यसमा मेरो रिजर्भेसन छ र यसमा चाहिँ मेरो प्रत्यक्ष कार्यकारी हाम्रो जस्तो मुलुकमा कुनै पनि हालतमा यो सुहाउँदैन। प्रत्यक्ष कार्यकारी प्रणाली चाहिँ एकजना व्यक्ति मात्रै पनि बिक्री भइदियो भने चाहिँ तपाईँको चाहिँ मुलुकै नरहने परिस्थिति हुन्छ र शक्तिशाली मुलुकहरूको चाहिँ तपाईँको चाहिँ प्ले ग्राउन्डको रूपमा चाहिँ हाम्रो जस्तो मुलुकमा प्रत्यक्ष कार्यकारी भन्ने कुरा चाहिँ अभिशापै हुन्छ। हामीले संसारका मुलुकहरूको र ती मुलुकहरूमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रणाली अपनाउँदाखेरि त्यो मुलुकका जनताको लेभल हेरौँ, ती नेताहरूको देशप्रतिको लोयल्टी हेरौँ, अनि हाम्रो जनताको लेभल हेरौँ र हाम्रो नेताहरूको देशप्रतिको लोयल्टी हेरौँ के। हेर्नुहोस् कति वफादार छन्, कति बिक्री हुने छन्। त्यसले गर्दा हामी वफादार भन्दा पनि बिक्री भएका नेताहरू धेरै देख्छौँ के। सन्धि सम्झौतादेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ आयोजनाहरू भित्र्याउने कामदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ हस्तक्षेपका कुराहरू हामीले पटक पटक सुन्या हो नि। कम्फर्टेबलका कुराहरू आएको हो, यास्मिनका कुराहरू आएको हो होइन चाहिँ वैदेशिक हस्तक्षेपका कुरा, 9-9 महिनामा सरकार चेन्ज हुने कुरा, या त प्रत्यक्ष कार्यकारी हुने व्यवस्था भयो भने के हुन्छ भन्दा एकजना व्यक्ति मात्रै किनियो भने त्यो व्यक्तिले देशै सिद्ध्याउँछ। यदि प्रत्यक्ष कार्यकारी हुने हो भने राजा त अपरिहार्य चाहिन्छ। राज संस्था त एउटा सेरोमोनियलको रूपमा भए पनि कमसेकम उसले हस्तक्षेप गर्छ होइन भने त यही राष्ट्रपति प्रणाली चाहिँ तपाईँ अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ प्रणाली अन्तर्गत चाहिँ जनताबाट निर्वाचित भएर जाने परिस्थिति सिर्जना भयो भने त हेर्नुहोस् नेपाल भन्ने मुलुक चाहिँ यो तितो सत्य कुरा हो, गुगलमा खोज्दा भेटिएला, भूगोलमा खोज्दा नभेटिने परिस्थिति हुन्छ। ठिक चाहिँ प्रणाली यही नै ठिक हो, तर यसमा के सुधार गर्नु पर्यो भन्दा सांसद मन्त्री हुन नपाउने। सांसद मन्त्री हुन नपाउने हो भने उसले भ्रष्टाचार गर्ने ठाउँ हुँदैन। सांसदको काम ऐन बनाउने हो, नियम बनाउने हो। त्यो भयो भने मन्त्री हुन नपाउने भइसकेपछि सांसदले करोडौँ खर्च गरेर चुनावमा पनि जाँदैन। हिजो अस्ति मात्रै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको एउटा अन्तर्वार्ता चाहिँ ब्याक टु ब्याक आएको छ। त्यो अन्तर्वार्ताले धेरै कुराको सङ्केत गरेको छ। हेर्नुहोस्, एउटा सर्वदलीय सर्वपक्षीय र राजाको पनि स्पेसको कुरा कतै कतै त्यहाँ गन्ध आउँछ होइन, सबै चाहिँ एक ठाउँमा आउनुपर्छ, गोलमेज सम्मेलन गर्नुपर्छ भन्ने कुरा छ। अर्को न्यायालयमाथि चाहिँ तपाईँको चाहिँ जो विभिन्न समयमा आक्षेपहरू लाग्ने गर्छ राजनीतिक भर्ती केन्द्रका रूपमा चाहिँ होइन चाहिँ न्यायालयलाई प्रयोग भयो भन्ने कुरा आउँछ। यो 62-63को पछाडि चाहिँ यो भयो भन्ने किसिमका त्यहाँ गन्धहरू बुझिन्छ। त्यो जेनजी विद्रोहको औचित्यको प्रश्न पनि छ। 23 गतेको घटना र 24 गतेको घटनालाई यति सामान्यकरण ढङ्गले लिन हुँदैन होइन। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत त्यो जल्नु भनेको त्यो खालि भौतिक संरचना मात्रै जलेको होइन, त्यो त इतिहास मेटेको कुरा हो, देशको स्वाभिमान गिरेको कुरा हो।
विभिन्न पाटा पक्षबाट चाहिँ पूर्व प्रधान न्यायाधीश श्रीमान चाहिँ तपाईँको चाहिँ कल्याण श्रेष्ठज्यूको त्यो अन्तर्वार्तामा बुझ्न सकिन्छ। वास्तवमा त्यो अन्तर्वार्ता चाहिँ एक पटक दुई पटक होइन तीन पटकसम्म चाहिँ तपाईँको चाहिँ हेरेपछि मात्रै धितमरी खालको देखिन्छ क्या त्यो अन्तर्वार्ता, त्यो किसिमको चाहिँ अन्तर्वार्ता छ, त्यो ढङ्गले आएको छ। त्यस कारणले गर्दाखेरि अब एका पक्ष फेरि चाहिँ तपाईँको चाहिँ के समेत पनि भन्छन् भन्दा सुशीला कार्की जो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उनलाई चाहिँ कसरी चाहिँ यो प्रधानमन्त्रीको यो कार्यकाल चाहिँ चाँडै सकियोस् र चाहिँ तपाईँको चाहिँ बालुवाटारबाट सम्मानजनक बहिर्गमनको बाटो चाहिँ तपाईँको चाहिँ आओस् भन्ने परेको छ भन्ने सम्मका चाहिँ तपाईँको चाहिँ कतिपय ठाउँमा बहस पनि हुने गरेका छन्। त्यो सजिलो छैन। एकातर्फ विदेशी चाहिँ तपाईँको चाहिँ चलखेल बढ्दै गएको छ होइन, अर्कोतर्फ चाहिँ तपाईँको चाहिँ आन्तरिक जो चाहिँ तपाईँको चाहिँ यो जेनजी विद्रोह पछाडि चाहिँ बनेको जाँचबुझ आयोगको प्रतिवेदन आएन होइन, 25 दिन समय थप गरिएको छ। जब 25 दिन आउँदाखेरि निर्वाचन सकिसकेका हुन्छ। त्यो जाँचबुझ आयोगको प्रतिवेदन कमसेकम निर्वाचन अगाडि आउनु पर्थ्यो र दण्डित गरेर बल्ल निर्वाचन हुन पर्थ्यो। उता संसद पुनर्स्थापनाको मुद्दा पनि थाती छ, त्यसलाई पनि किनारा लगाइदिनु पर्थ्यो के होइन, गर नमिल्ने भए नमिल्ने भनिदिनु पर्छ होइन, के हो कसो हो त्यो समयमै किनारा चाहिँ लगाइदिनु पर्छ के। अब यो दुईटा कुराहरू पनि जबरजस्त रूपमा उठेका छन् होइन, आयोगको प्रतिवेदनको कुरा पनि, सार्वजनिक हुने कुरा पनि र चाहिँ आयोगले कारवाहीको निमित्त सिफारिस गर्ने कुरा पनि, यता संसद पुनर्स्थापनाको कुरा पनि, यसलाई चाहिँ टुङ्ग्याइदिए हुन्थ्यो, निर्वाचन अगाडि नै टुङ्ग्याइदियो भने अनि निर्वाचनमा जान सजिलो हुन्थ्यो। किन यो चाहिँ घिसिपिटी गरेको, किन यो ढुकढुकी बढाएको भन्ने पनि परेको छ। उता पुराना दलहरू छिटो निर्णय होस् भन्नेतर्फ मात्रै उनीहरूको चाहिँ अलि बढी चाहिँ तपाईँको चाहिँ लगाव जस्तो देखिन्छ। केपी शर्मा ओली झापाबाट आइसके पछाडि एयरपोर्टबाटै भनिहाले, मलाई अपमान भयो, मलाई सुन तस्कर जस्तो व्यवहार गरियो, कि सरकार निर्वाचन चाहन्छ कि अब हामी आन्दोलनमा जानुपर्ने हो भनेर धम्काइरहेछन्। हेर्नु, त्यो यो सबै परिस्थितिहरू हेर्दाखेरि चाहिँ अब हुन त अब फेरि चाहिँ ठ्याक्कै युटर्न रिजल्ट बङ्गलादेशमा देखिएको छ। हेर्नुहोस् है, बङ्गलादेशको निर्वाचनको तपाईँले रिजल्ट हेर्नुभयो भने जेनजी विद्रोह पछाडि खुलेको दल चाहिँ तपाईँको चाहिँ धुलिस्यातै भयो। हेर्नुहोस्, जेनजी विद्रोह जसले गर्यो उनीहरूले खोलेका दल, युवाहरूले खोलेको दल करिब करिब चाहिँ तपाईँको चाहिँ धुलिसातै भएको परिस्थिति भयो। हेर्नुहोस्, उता जापानमा पूर्व पत्रकारले खोलेको दल र त्यो पार्टी स्पष्ट बहुमतमा अगाडि बढ्यो। उता अर्को थाइल्यान्डतिर चाहिँ तपाईँको चाहिँ चर्चित चाहिँ तपाईँको फिगरले खोलेको दल जुन अपेक्षा गरेको थियो त्यो अपेक्षाभन्दा धेरै कम नतिजाका साथ अगाडि बढ्यो। भनेपछि अहिले यी तिनवटा निर्वाचनलाई, एउटा जेनजी विद्रोह पछाडिको बङ्गलादेशको निर्वाचन होइन, अर्को चाहिँ तपाईँको चाहिँ थाइल्यान्डको, अर्को चाहिँ तपाईँको चाहिँ जापानको निर्वाचन, यी तिनवटा निर्वाचनको साङ्गो पाङ्गो र नेपालमा चाहिँ त्यो निर्वाचनको प्रभाव, हुन त नेपालमा जुन उभार देखिएको छ यसले त एउटा सङ्केत त गरिसकेका छ। फेरि चाहिँ सामाजिक सञ्जालमा आज म भर्खर पढ्दै थिएँ, 7.5 मिलियन फलोवर भएको चाहिँ तपाईँको चाहिँ नेताको लज्जास्पद हार भनेर आइरहेछ। हेर्नुहोस् है, यहाँ फलोवरले पनि काम नगर्ने रहेछ, चाहिने रहेछ एजेन्डा होइन। नेता भनेको जनताको मनमा त्यो तपाईँको भिज्न पर्ने रहेछ। नेपालमा ठ्याक्कै बङ्गलादेशको परिस्थिति त छँदै छैन होइन, जनतामा एउटा चेतनाको स्तर त चाहिँ तपाईँको चाहिँ धेरै माथि उठिसकेको छ होइन। जनताले चाहिँ तपाईँ एक ढङ्गको चाहिँ मतदान गर्ने चुनाव चिन्ह र चाहिँ तपाईँको चाहिँ पहिलो बनाउने दल रोजि नै सकेका छन्, त्यो देखिन्छ। अब यो 20 दिनको बिचमा होइन, अझै भनौँ फागुनको 4 पछाडि 18 गतेसम्म 14 दिनको बिचमा र अर्को त्यो मौन अवधि, जसलाई मौन अवधि भनिन्छ तर त्यसलाई म मनी अवधि भन्छु, त्यहाँ चाहिँ किनबेचको कुराहरू हुन्छ होइन। अझै पनि नेपालमा ग्रामीण इलाकाहरू धेरै नै छन् होइन, त्यो ग्रामीण इलाकामा पनि सचेतना त आएको छ तर 100का 100% त सचेतना आएको छैन होइन। त्यहाँ मौन अवधिमा त्यहाँ मनीले फेरि पनि काम गर्छ, त्यो मनी अवधिले फेरि पनि काम गर्छ। त्यो हुँदाखेरि अब ठ्याक्कै यही नै हुन्छ भनेर अहिले चाहिँ तपाईँको चाहिँ भनिहाल्ने अवस्था त छैन, तर पनि यो अहिलेको उभार र माहौल हेर्दाखेरि चाहिँ नयाँ र निर्विकल्प रूपमा आएको चाहिँ रास्वपा चाहिँ बलियो एक नम्बरको र एक्लैले सरकार बनाउन सक्ने दलको हैसियतमा चाहिँ आउने सम्भावना चाहिँ एकदम चाहिँ तपाईँको दिन प्रतिदिन चाहिँ तपाईँको चाहिँ त्यो उच्च भएर गएको छ।
यो व्यवस्थामा अब यही व्यवस्था भोग्नुपर्ने जनताले हो अथवा यही संसदीय व्यवस्था चुनावपछि हुने पनि यही कुरा अथवा जेनजी युगपछिको काङ्ग्रेसको परिवर्तन र अब अरू पनि एउटा केही व्यक्तिमा भएको एउटा सचेतनाले गर्दा केही चेन्ज चाहिँ देखिन्छ त अन्तिम?
हेर्नुहोस्, यो व्यवस्थाको कुरा गर्दाखेरि र संसदीय प्रणालीको कुरा गर्दाखेरि कतिपय बहसहरू प्रत्यक्ष कार्यकारीको हुने गरेको छ। यसमा मेरो रिजर्भेसन छ र यसमा चाहिँ मेरो प्रत्यक्ष कार्यकारी हाम्रो जस्तो मुलुकमा कुनै पनि हालतमा यो सुहाउँदैन प्रत्यक्ष कार्यकारी प्रणाली चाहिँ। किनभने एकजना व्यक्ति मात्रै पनि बिक्री भइदियो भने चाहिँ तपाईँको चाहिँ मुलुकै नरहने परिस्थिति हुन्छ। कमसेकम अहिले त चाहिँ तपाईँको चाहिँ जो संसदीय व्यवस्था छ हैन, चाहिँ तपाईँको चाहिँ संसदीय प्रणाली अन्तर्गत हैन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिको व्यवस्था छ र चाहिँ तपाईँको चाहिँ मुलुक चाहिँ तपाईँको घिसीपिटी गरेर बचिरहेको परिस्थिति छ, विदेशी हस्तक्षेप हुँदाहुँदै पनि हैन। किन भन्दा हामी कस्तो भयो भन्दा त्रिपक्षीय र शक्तिशाली मुलुकहरूको चाहिँ तपाईँको चाहिँ प्ले ग्राउन्डको रूपमा चाहिँ हामी ठ्याक्कै चाहिँ त्यो भूगोल हामीलाई चाहिँ त भयो क्या। त्यो भूगोलको कारणले गर्दा पनि हाम्रो जस्तो मुलुकमा प्रत्यक्ष कार्यकारी भन्ने कुरा चाहिँ अभिशापै हुन्छ। हामीले संसारका मुलुकहरूको र ती मुलुकहरूमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रणाली अपनाउँदाखेरि त्यो मुलुकका जनताको लेभल हेरौँ, ती नेताहरूको देशप्रतिको लोयल्टी हेरौँ, अनि हाम्रो जनताको लेभल हेरौँ र हाम्रो नेताहरूको देशप्रतिको लोयल्टी हेरौँ के। हेर्नुहोस् कति वफादार छन्, कति बिक्री हुने छन्। त्यसले गर्दा हामी वफादार भन्दा पनि बिक्री भएका नेताहरू धेरै देख्छौँ के। हरेक चाहिँ तपाईँको चाहिँ घटनाक्रमहरूमा सन्धि सम्झौतादेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ आयोजनाहरू भित्र्याउने कामदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ हस्तक्षेपका कुराहरू हामीले पटक पटक सुन्या हो नि, कम्फर्टेबलका कुराहरू आएको हो, यास्मिनका कुराहरू आएको हो होइन, चाहिँ तपाईँ वैदेशिक हस्तक्षेपका कुरा, 9-9 महिनामा सरकार चेन्ज हुने कुरा, या त प्रत्यक्ष कार्यकारी हुने व्यवस्था भयो भने के हुन्छ भन्दा एकजना व्यक्ति मात्रै किनियो भने त्यो व्यक्तिले देशै सिद्ध्याउँछ। त्योभन्दा चाहिँ यदि प्रत्यक्ष कार्यकारी हुने हो भने राजा त अपरिहार्य चाहिन्छ, राज संस्था त एउटा सेरोमोनियलको रूपमा भए पनि कमसेकम उसले हस्तक्षेप गर्छ होइन भने त यही राष्ट्रपति प्रणाली चाहिँ तपाईँ अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ प्रणाली अन्तर्गत चाहिँ जनताबाट निर्वाचित भएर जाने परिस्थिति सिर्जना भयो भने त हेर्नुहोस् नेपाल भन्ने मुलुक चाहिँ यो तितो सत्य कुरा हो, गुगलमा खोज्दा भेटिएला, भूगोलमा खोज्दा नभेटिने परिस्थिति हुन्छ। त्यसलाई हाम्रो ठिक चाहिँ प्रणाली यही नै ठिक हो, तर यसमा के सुधार गर्नु पर्यो भन्दा सांसद मन्त्री हुन नपाउने, सांसद मन्त्री हुन नपाउने हो भने उसले भ्रष्टाचार गर्ने ठाउँ हुँदैन। सांसदको काम ऐन बनाउने हो, नियम बनाउने हो। त्यो भयो भने मन्त्री हुन नपाउने भइसकेपछि सांसदले करोडौँ खर्च गरेर चुनावमा पनि जाँदैन। त्यस पछाडि आफसे आफ के हुन्छ भन्दा भ्रष्टाचार चाहिँ नियन्त्रण हुँदै जान्छ। अहिले अख्तियारको रिपोर्ट हेर्ने हो भने आधाभन्दा बढी चाहिँ भ्रष्टाचार स्थानीय तहमा छ भनिएको छ। हेर्नुहोस्, त्यहाँबाट पनि चाहिँ तपाईँको खिच्दै ल्याउन सकिन्छ के, कारवाही गर्दै ल्याउन सकिन्छ। र संवैधानिक अङ्गहरूलाई चाहिँ एकदम चाहिँ गैर राजनीतिक बनाउने र उनीहरूलाई हार्ड एन्ड फास्ट चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउन सक्ने त्यो चाहिँ शक्तिशाली त्यो ल्याकत चाहिँ संवैधानिक निकायहरूमा अख्तियार होइन, सम्पत्ति शुद्धिकरण होइन, महालेखा, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, अदालत, यसलाई त्यो ठाउँमा लाने बित्तिकै त्यो चाहिँ तपाईँको चाहिँ वातावरण निर्माण गर्ने बित्तिकै त आफसे आफ भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ निर्मूल त भइहाल्छ नि। अब अन्त्य नै त संसारका मुलुकहरूमा हुन सकेका छैन। उत्तर कोरिया जस्तो अटोक्रेटिक मुलुकमा पनि भ्रष्टाचार भएको सुन्छौँ हामी होइन, भ्रष्टाचारलाई समातेर चेम्बरमा हाले हामी देख्छौँ, झुन्याएको देख्छौँ होइन। चिन जस्तो मुलुकमा समेत पनि हो सेकेन्ड म्यान होइन, सेनाकै सेकेन्ड म्यानलाई कारवाही गर्नु पर्यो अस्ति होइन। पूर्व रक्षा मन्त्री चाहिँ भ्रष्टाचारमा मुसिएर, हात हतियार प्रकरणमा भ्रष्टाचारमा मुसिएर उनलाई कारवाहीमा पर्नु पर्यो होइन। मृत्युदण्ड जस्ता चाहिँ सजायहरू भयो, 20-50 वर्षका जेल सजायहरू हुन्छन्। भ्रष्टाचार चाहिँ अन्त्य नै हुन्छ त, त्यो चाहिँ तपाईँ संसारमा त्यो चाहिँ अपवादै हो होइन, कुनै पनि मुलुकमा म त्यो देख्दिनँ। तर कमसेकम 80% काम गरिदिएर 20% मात्रै पनि उनीहरूले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरे भने पनि मुलुक त 5 वर्षमा कहाँ पलट हुन्छ नि, यत्रो मुलुक न हो, धेरै सानो मुलुक छ नि। त्यस कारणले गर्दाखेरि हामीसँग फेरि सबै स्रोत साधनले सम्पन्न मुलुक छौँ हामी। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थितिमा व्यवस्था त चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र लोकतन्त्रभन्दा राम्रो त के हुन्छ र होइन। अब फेरि चाहिँ तपाईँ राजतन्त्र पनि नराम्रो त होइन, बेलायतमा त्यही छ होइन, थाइल्यान्डमा त्यही छ, अरू चाहिँ तपाईँको चाहिँ अरेबियन मुलुकहरूमा पनि त्यही छ, तर ती मुलुकहरूको विकासको चाहिँ तपाईँको चाहिँ गति हेर्नुहोस् होइन, तीव्र रूपमा विकासको गति अघि बढेकै छ। त्यसलाई गणतन्त्रै पनि नराम्रो होइन, राजतन्त्र पनि नराम्रो होइन, मात्र नराम्रो के भन्दा यसलाई चलाउने त्यो मेकानिजम चाहिँ यदि चाहिँ उनीहरू स्वच्छ हुने हो भने व्यवस्था राम्रो नराम्रो होइन, त्यो व्यवस्थापन गर्ने पात्र चाहिँ उपयुक्त भयो भने राजतन्त्रमा पनि फलेको फुलेको छ। हामीले राजतन्त्रात्मक मुलुकहरू पनि देखेका छौँ, गणतन्त्रात्मक मुलुकहरूमा पनि फलेको फुलेको छ, उनीहरू पनि विकास भएका छन्। मात्र समस्या व्यवस्थापन गर्ने पात्रमा हो, नेतृत्व गर्ने नेतामा हो। त्यो चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, संवैधानिक अङ्ग, कर्मचारी, ब्युरोक्र्याट्स होइन, त्यो अदालत, यिनीहरूमा चाहिँ तपाईँको समस्या हो। यदि यिनीहरू सबैलाई चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा चाहिँ ल्याउने हो भने त हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ व्यवस्था जुनसुकै भए पनि मुलुकको र जनताको अवस्था चाहिँ त्यो फुल्ने फल्ने अवस्थामा चाहिँ पुग्छ। त्यो चाहिँ संसारका मुलुकहरूको उदाहरणले पनि त्यो देखाउँछ। ज्ञानेन्द्र शाह एयरपोर्टमा आउँदाखेरि पनि त्यस्तै भिड छ, उता बालेन्द्र शाह तराईमा जाँदा पनि त्यस्तै भिड छ, आज धादिङमा छन् त्यस्तै भिड छ, उता रवि लामिछाने गुल्मीमा छन् त्यस्तै भिड छ, आज अर्घाखाँची झरिसक्यो अर्घाखाँचीमा त्यत्तिकै भिड छ फेरि। हेर्नुहोस् है, अब यो हेर्दाखेरि जनताको मनस्थिति पनि अब ठ्याक्कै उनीहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ क्याटेगोराइज भनेर चाहिँ जनता क्याटेगोराइज भएको भए एउटा कुरा हुन्थ्यो। तर नेपाली जनताहरू अब कतिपय चाहिँ त्यो चाहिँ भिड चाहिँ हेर्नको निमित्त पनि उपस्थित भएको हुन्छ होइन, उनीहरूको भित्री इन्टेन्सन के हुन्छ त्यो बुझ्न सकिँदैन होइन, त्यो हेर्नकै निमित्त पनि त्यो बाक्लो सङ्ख्यामा उपस्थित भएको त्यो महसुस गरेको पनि हुनसक्छ राज संस्थाले पनि, अथवा जो सङ्गठित शक्ति हो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ पटक पटक धोका दिएको कारणले गर्दा, किन भन्दा दरबारबाट पैसा लिने चुनाव लड्ने, दरबारको आशीर्वादले पार्टीको अध्यक्ष हुने, दरबारको आशीर्वादले त्यहाँबाट चाहिँ चन्दा लिएर निर्वाचनमा जाने, जितेर आउने, हेर्नुहोस् है, अनि सरकार चाहिँ प्रचण्डको सरकारमा गइदिने उप प्रधानमन्त्री हुन चाहिँ, हेर्नुहोस् है, एजेन्डा राख्ने राज संस्थाको अनि सरकारमा जाने गणतन्त्र ल्याउने चाहिँ तपाईँको मसिया प्रचण्डको भनिसके पछाडि त अनि राजामा पनि के भएको छ भन्दा चाहिँ तपाईँको चाहिँ कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने होइन। आफूले त्यो सोल्टी होटलदेखि लिएर निर्मल निवासमा बोलाएर डिनर खुवाएकाहरूबाटै राजालाई धोका भइरहेछ क्या। हेर्नुहोस्, नेपाली जनताबाट कहिले पनि धोका भएको छैन कि राजालाई त उनी सँगसँगै होइन चाहिँ तपाईँको चाहिँ बसेर लामो गफगाफ गरेर 84 व्यञ्जनको डिनर खानेहरूबाटै धोका भएको छ। हेर्नुहोस्, त्यो हुँदाखेरि चाहिँ राजा पनि कति बेला चाहिँ जनतामा अझै राज संस्थाप्रतिको मोह बढ्दै जाने, गणतन्त्रप्रतिको चाहिँ त्यो मोह घट्दै जाने होइन, त्यो दिन कुरेर बसेको जस्तो म देख्छु। तर अब यो बिचमा के भइदियो भन्दा एक ढङ्गले राजाको माहौल बढ्दै थियो। अघिल्लो वर्षको फागुन 25 गतेको त्यो दृश्य त्यो अद्भुत थियो, सिङ्गो देश उर्लिएको थियो, पचासौँ हजार जनता सडकमा थिए जब राजा पोखराबाट काठमाडौँ आए। तर त्यस पछाडि जब रासोपा राष्ट्रिय राजनीतिमा आयो, बालेन्द्र शाह रासोपासँग जोडिएर राष्ट्रिय राजनीतिमा आए होइन, त्यस पछाडि चाहिँ जनताको एक किसिमको निराशा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा दलबाटै खोज्न पर्छ भन्ने त्यो जनतामा अहिले गयो क्या। त्यो राजाले पनि समय बुझ्न नसकेको हो कि होइन, अलिक ढिलो भएको हो कि होइन, किन भन्दा समय त चाहिँ तपाईँको चाहिँ त्यसलाई बुझ्न सकेन भने त त्यो बागमतीमा धेरै पानी बगिसकेको हुन्छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के हुन्छ भने चाहिँ तपाईँको समयले पार गरिसके पछाडि पछुताउनुको विकल्प हुँदैन। हेर्नुहोस्, आज जुन दृश्य देखियो फागुनको 25 अघिल्लो सालको भन्दा चाहिँ आधा आधी जस्तो थियो क्या, यसको डबल चाहिँ अघिल्लो साल देखिएको थियो राजाको स्वागतमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होइन। त्यति बेला पनि दुर्गा प्रसाई लगायतका चाहिँ व्यक्तिहरूले नेतृत्व गरेका थिए। अब अहिले चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने त्योभन्दा आधै कम देखियो। त्यति बेला एयरपोर्टबाट निर्मल निवास पुग्नको निम्ति करिब करिब 2-3 घन्टाको समय लागेको थियो, ट्राफिक जाम अस्तव्यस्त भएको थियो होइन, मध्यरातमा बल्ल निर्मल निवासमा पुर्याउन सफल भएका थिए। हेर्नुहोस्, त्यो हुँदाखेरि चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ राजामा पनि कसलाई विश्वास गरिहाल्ने कसलाई विश्वास गरी नहाल्ने भन्ने पनि पर्या होला होइन।
त्यो भन्दा भन्दै समय पनि गइरह्यो।
हो, त्यो भन्दा भन्दै समय घड्कियो होइन। अर्को चाहिँ रवि बालेनहरू एक ठाउँमा आइसके पछाडि अब आम जनता चाहिँ अब यतातिर चाहिँ ढल्के के। हेर्नुहोस्, अब रवि बालेनको एकता निरन्तर र दिगो होस् भन्ने जनताको चाहना छ। हेर्नुहोस्, जनताहरू त्यो अपेक्षा गरिरहेछन् होइन। रवि लामिछानेबाट बालेन शाहलाई पनि र बालेन शाहबाट रवि लामिछानेलाई पनि धोका नहोस्, रासोपा एक ढिक्का भएर अब 25 वर्ष चाहिँ राष्ट्रिय राजनीतिमा एक छत्र राज गरोस् र भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ चाहिँ कारवाही गरोस् भन्ने जनताको त्यो अपेक्षा छ। उनीहरू अहिलेको चाहिँ परिस्थिति हेर्ने हो भने अब केही मानिसहरूले त त्यो भड्काउने प्रयत्न पनि गरिरहेछन्, तर उनीहरूको जो त्यो केमिस्ट्री मिलेको छ रवि बालेनको, यो केमिस्ट्रीले चाहिँ कमसेकम फागुन 21 को निर्वाचनमा पनि धक्का मार्ने होइन, एकल बहुमतको सरकार निर्माण गर्ने त्यो अङ्कगणित चाहिँ तपाईँको चाहिँ पुरा गर्ने होइन। उस्तै पर्यो भने त्यो 1 3 8 होइन, अलिकति मेहनत गर्ने हो भने त 1 8 3 नै हुने जस्तो होइन, चाहिँ 2/3 नै हुने जस्तो चाहिँ माहौल अहिले देखिया छ। जहाँ जाँदा पनि चाहिँ पुराना दलका नेताहरू मुन्टो लुकाएर चाहिँ तपाईँको चाहिँ बस्नुपर्ने स्थिति भएको छ। त्यो हुँदाखेरि अब समयमा राजाले निर्णय गर्न नसक्दाखेरि चाहिँ उनको पछाडिका चाहिँ तपाईँको चाहिँ शुभचिन्तक, समर्थक र हिजोका दिनदेखि चाहिँ तपाईँको चाहिँ राजालाई एउटा विष्णुको अवतार मानेर बसेकाहरू पनि अब ज्ञानेन्द्र होइन बालेन्द्र शाहबाट विकल्प खोज्न थालेको हो कि होइन। त्यो किन भन्दा जुन माहौल हेर्नुहोस् त, हिजो वीरगन्जको घन्टाघरमा त्यही देखियो।
रवि लामिछाने अथवा बालेन अथवा रविको क्रेज यो रासोपाको घन्टीमय भन्ने हो भने पोखरा स्याङ्जा त रवि लामिछाने त्यहाँ पनि मान्छे जुरुक्कै उठेको देखिन्छ, अत्याचार। यतापट्टि विष्णु पौडेललाई पनि आछु आछु होला जस्तो स्थिति आयो भन्ने कुरा आयो रूपन्देहीको कुरा गर्दाखेरि। यो के भइरहेछ? रविमय देश किन भइरहेछ?
हेर्नुहोस्, एउटा कुरो त रवि भनेको ब्रान्ड हो। हेर्नुहोस्, त्यो ब्रान्डको चाहिँ तपाईँको चाहिँ लोकप्रियता बढाउन बालेन शाह थपिए। हेर्नुहोस्, उनले त चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 महिनाको बिचमा 21 सिटको दल बनाएर राष्ट्रिय राजनीतिमा एउटा भुइँचालो ल्याउने किसिमको हलचल, बहसको विषय बन्ने किसिमको पार्टी स्थापितै गरे। त्यस कारणले गर्दा रवि नाम मात्रै रहेनन्, अब उनी ब्रान्ड भए, ब्रान्डको रूपमा आफूले उनलाई स्थापित गरे। बालेन शाह जोडिसके पछाडि अझै के भन्दा 2 + 2 = 5 भने जस्तो भयो के, अझै सरप्लस भएर गयो। तपाईँले हिजो स्याङ्जा र चाहिँ तपाईँको चाहिँ पुतली बजार भन्ने ठाउँको दृश्य हेर्नुभयो, आज गुल्मीको दृश्य हेर्नुभयो भने त्यहाँ बालकदेखि वृद्धसम्म महिला, केटाकेटी चाहिँ ज्येष्ठ नागरिक उमेरका चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरबाउ हजुरआमाहरू गुवा गुवा रोएर के हेर्नुहोस् रवि लामिछानेको त्यो समर्थन गरिरहेछन् के, बरेर आँसु झारेका छन्। त्यस्तो माया चाहिँ अद्भुत माया, अझ बालेन शाहलाई भन्दा पनि बढी चाहिँ माया चाहिँ त्यो आँसुले व्यक्त गरेका छन् कि उनीहरूले, त्यो हर्षको आँसु। होइन, हामीले हिजो देख्यौँ नि होइन, चाहिँ त्यहाँ चाहिँ आमा बुवाहरू कसरी चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ बाबु तिमीले चाहिँ यी रावणहरूलाई चाहिँ सफाया गर्नुपर्छ, खोरमा हाल्नुपर्छ, यी भ्रष्टाचारीहरूलाई खोरमा हाल्नुपर्छ, तिमीलाई यिनीहरूले धेरै दुःख दियो होइन, तिमी चाहिँ तपाईँको चाहिँ यो चाहिँ चट्टान जस्तो चाहिँ भएर अगाडि बढ। त्यो आशीर्वाद र उनीहरूको त्यहाँ चाहिँ तपाईँको चाहिँ ताली होइन, समर्थन, हर्षको आँसु हेर्दाखेरि पहाडी इलाका सर्लक्कै रवि लामिछानेको पक्षमा देखियो, सर्लक्कै के त्यो स्वर्गेरै आयो। हेर्नुहोस्, त्यो हुँदाखेरि पोखरादेखि चाहिँ तपाईँ उकालो चढ्दै चढ्दै बागलुङ हुँदै होइन, स्याङ्जा हुँदै चाहिँ तपाईँको चाहिँ आज चाहिँ त्यो गुल्मीबाट चाहिँ तपाईँको चाहिँ यता अर्घाखाँची तल झर्दाखेरि त्यो जुरुक्कै चाहिँ तपाईँको चाहिँ यो मध्य पहाडी इलाका चाहिँ उठेको देखिया छ। यो हुँदाखेरि चाहिँ अलिकति चाहिँ राज संस्थामा चाहिँ तपाईँको चाहिँ त्यता विकल्पभन्दा पनि युवा पनि भए होइन। फेरि अन्तर्राष्ट्रिय राजनीति हेर्दा पनि तपाईँ हामीले हिजो अस्ति मात्रै देख्यौँ, 2-3 दिन अगाडि मात्रै जापानमा पनि पूर्व पत्रकारको दल पहिलो दल भनेर आयो स्पष्ट बहुमतका साथ। हेर्नुहोस्, त्यहाँ एकजना महिला नेत्री जसले नेतृत्व गरेको दल पुरानो दललाई चाहिँ तपाईँको चाहिँ धुलिसात बनाएर, हेर्नुहोस्, पूर्व पत्रकार एकजना महिलाले चाहिँ स्थापना गरेको दल जापानमा स्पष्ट बहुमतका साथ पहिलो दल भनेर आयो। त्यो जापानको बाछिटा त नेपालमा नै आउँछ। हेर्नुहोस्, रवि लामिछाने पनि पूर्व पत्रकार हो होइन, उनले पनि त्यही शैलीमा चाहिँ नेपालको राष्ट्रिय राजनीतिलाई तताएको देखिन्छ। गर्मा गर्मी छ नि अहिले त होइन, अहिले राजनीति लागेको छ भने रासोपालाई छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस चाहिँ लत्रिएर चाहिँ बाध्यता बस चाहिँ तपाईँको चाहिँ निर्वाचनमा उभिएको छ। प्रचण्डहरू पनि त्यही ढङ्गले चाहिँ अब अस्तित्व जोगाउनको निमित्त राजनीतिमा छन्। तर नेकपा एमाले अझै पनि त्यो घिसिपिटी गरेर अलिअलि जनतामा जाने यसो चाहिँ तपाईँको जनतासँग जोडिने काम त गरिरहेको छ, तैपनि उसले चाहिँ प्रश्नै प्रश्नको सामना गर्न परेको छ। किन भन्दा हिजोका दिनमा जेनजी विद्रोह अगाडि उसले चाहिँ सरकारको नेतृत्व गरेको थियो, त्यहाँ 77 जना बालबालिकाको ज्यान गएको कुराको प्रश्न उठेको छ होइन, भ्रष्टाचारका काण्डै काण्डको चाहिँ प्रश्न उठेको छ, सुकुम्बासी समस्याको प्रश्न उठेको छ। जनता चाहिँ त यति सचेत भएछन् नि होइन, तिमीहरूले बोलेर के हुन्छ भन्छन् के। वास्तवमा तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ सोसियल मिडिया मार्फत जनतालाई जुन ढङ्गले जागरुक बनायो नि होइन, प्रश्न गर है, तिम्रो जनप्रतिनिधि प्रश्नभन्दा माथि छैन, जोसुकै होस्। हिजो राजा त प्रश्नभन्दा माथि थिएन, राष्ट्रपति प्रश्नभन्दा माथि छैन, तिमीले चुन्ने जनप्रतिनिधि पनि प्रश्नभन्दा माथि हुनु हुँदैन। त्यसो प्रश्न गर भनिसकेपछि यसपालि हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत सुकुम्बासीहरू त्यहाँका लेमेनहरूले प्रश्न गरे। हेर्नुहोस्, उनको झुपडीमै गए उनी, तर त्यहाँ प्रश्न गरे, र्याखऱ्याथी बनाए, तपाईँले चार चार पटक प्रधानमन्त्री हुँदा के गर्नुभयो, सुकुम्बासी समस्या खै हल भएको? हामी अहिले पनि सुकुम्बासी 4 पटक त जिताएर पठाएनौँ तपाईँलाई, तर खै त हाम्रो समस्या समाधान भएको? त्यसो यस्ता कुराहरू चाहिँ जनता कमसेकम प्रश्न गर्ने ठाउँमा चाहिँ पुग्यो। हेर्नुहोस्, उनीहरूमा अहिले चाहिँ प्रश्न गर्ने कुरा भनेको र मत हाल्ने कुरा भनेको त्यो हाम्रो नैसर्गिक अधिकार हो भन्ने कुरा चाहिँ जनतामा पुग्यो र जनताको चेत पलाएको छ। अब नेपाली जनताले हेर्नु होला, अबको निर्वाचन यस्तो जादुमय तरिकाले हुँदैछ नि कि जनता दिए भने मासु भात पनि खाइदिन्छन्, दिए भने रुपियाँ पनि लिइदिन्छन्, दिए भने पेट्रोल पनि हाल्छन्, हेर्नुहोस् मोटरसाइकलमा गाडीमा, तर मत चाहिँ विवेक प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ ब्यालेट बक्समा हाल्छन्। त्यो चाहिँ नेपाली जनताले अहिले चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ चेतनाको स्तर चाहिँ उकासेको होइन, अपग्रेड गरेको देखिन्छ। अब विवेकलाई बन्धक राखेर चाहिँ कुनै पनि नेपालीले मत हाल्छ भन्ने मलाई लाग्दैन। अब म यो दुईवटा घटना किन जोडिरहेको छु भने राजाले समयमै अघिल्लो साल फागुनको 25 गतेको त्यो माहौल हेरेर समयमै निर्णय गरेको भए चाहिँ नेपालमा भदौ 23 र 24 को जेनजी विद्रोहभन्दा अगाडि नै चाहिँ एउटा उलटफेर भइसक्थ्यो, त्यो भइसक्थ्यो। हेर्नुहोस्, अनि जेनजी विद्रोह पछाडि पनि हामीले गाईगुई सुन्यौँ, अब कति सत्य कति झुट, चाहिँ निर्मल निवासमा पनि सन्देश पुगेको र केही नेताहरूले त ल अब चाहिँ राजालाई भनेर चाहिँ तपाईँको चाहिँ प्रश्न उठाएको होइन, चाहिँ तपाईँको चाहिँ राजाको अपेक्षा गरेको कुराहरू पनि आयो होइन। तर अब राजाले त्यति बेला अब यो रगत लतपतिको होइन, जेनजीका चाहिँ भाइ बहिनीहरू, छोरा नातीहरू होइन, चाहिँ तपाईँ नाति नातिनाहरूको रगत लतपतिएको छ, त्यो चाहिँ जुन दृश्य छ होइन, कारुणिक दृश्य छ, हेर्नुहोस् त्यो सम्झिँदा पनि अहिले पनि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ काँडा उम्रिन्छ शरीरमा होइन।
को रगतमाथि म आउँदिनँ,
त्यो हुँदाखेरि चाहिँ दलीय सहमति बिना चाहिँ म आउँदिनँ भने होइन, एउटा चाहिँ तपाईँको त्यो प्रक्रिया पनि हो फेरि। हेर्नुहोस्, किन हिजो दलीय सहमतिबाटै फालिएको हो होइन, अब फर्किँदा पनि दलीय सहमतिबाटै हुनपर्छ। चाहिँ सानो चाहिँ तपाईँको चाहिँ परिवर्तन अथवा चाहिँ तपाईँको चाहिँ जेनजी विद्रोह पछाडि नै उनले त्यो हिम्मत गरेको भए फेरि अर्को विद्रोह भएर फेरि उनलाई चाहिँ तपाईँको चाहिँ त्यहाँबाट फेरि निकाल्न पनि सक्थे होइन। दलहरूमा त फेरि दुवै चरित्र देखिन्छ, त्यो हुँदाखेरि उनले सोच विचार गरिकन त्यो निर्णय गरेको जस्तो मलाई लाग्छ। तर उनको चाहिँ यो पछिल्लो गतिविधि हुन त राजावादीहरू निरन्तर लागि पनि रहेका छन् होइन, आफ्नो चाहिँ व्यापार व्यवसाय होइन, घर परिवार सबै छोडेर एक छत्र चाहिँ तपाईँको लागेको पनि देखिन्छ। कतिपय त्यहाँ पनि अवसरवादीहरू हाबी भएका पनि होलान् होइन। यहाँ त के हुन्छ भन्दा माछा भेटे दुलाभित्र हात, सर्पो भए दुला बाहिर हात, यो छ नि त नेपालको राजनीतिमा त। त्यो हुँदाखेरि मलाई अलिकति समय चाहिँ घड्क्यो भन्ने लाग्छ होइन, किन भन्दा ठ्याक्कै त्यो तपाईँको त्यो समय उपयुक्त समय कुरेर बस्दा बस्दै त्यो उपयुक्त चाहिँ पात्र चाहिँ अहिले रवि बालेन भएर आयो। हेर्नुहोस्, ज्ञानेन्द्रको ठाउँमा बालेन्द्र र त्यसको नेतृत्व रवि लामिछानेले गरेर आयो। त्यस कारणले गर्दाखेरि अब चाहिँ यो माहौल जुन देखिएको छ ठिक छ, चाहिँ तपाईँको चाहिँ अब राजालाई पनि के लागेको हुनसक्छ भने यदि मुलुक युवा पुस्ताको हातमा जाने हो र युवा पुस्ताले साँच्चीकै समृद्धिको यात्रा तय गर्ने हो भने चाहिँ म किन चाहिँ फेरि निर्मल निवासबाट नारायणटीमा जानुपर्छ र होइन। उनको फेरि त्यो चिन्ताको विषय पनि त्यही त छ नि, मुलुक बचोस् भन्ने छ होइन, जनताका छोराछोरीहरू चाहिँ विदेशीले नपरोस् भन्ने छ, देशभित्रै कल कारखाना उद्योग धन्दा खोलुन्, वैदेशिक हस्तक्षेप कम होस् होइन, यी भ्रष्ट चाहिँ एउटा पुस्ता चाहिँ राष्ट्रिय राजनीतिबाट बढारे हुन्, त्यो न चाहना हो।
जनतालाई सुख होस्।
त्यो हुँदाखेरि अब राजाले पनि एकपटक चाहिँ युवा पुस्तालाई हेर्नुपर्छ। हेर्नुहोस्, त्यस पछाडि युवा पुस्ताले आवश्यकता पर्यो भने, यदि अभिभावक चाहिन्छ भन्ने आवश्यकता पर्यो, त्यो आवश्यकता महसुस भयो भने अथवा राष्ट्रपति संस्थाभन्दा राज संस्था नै उपयुक्त छ भन्ने लाग्यो भने त फेरि पनि भोलिका दिनमा बाटो त छँदैछ होइन। चाहिँ तपाईँको चाहिँ राजा ज्ञानेन्द्र नै राजा हुनुपर्छ भन्ने नै छैन। हृदयेन्द्र चाहिँ तपाईँको चाहिँ एक हिसाबले पढे लेखेर होइन एउटा पर्फेक्ट भएर पनि आइसकेका छन्। उनको त्यो शालीनता, उनको त्यो विद्वता, यी सबै कुराले पनि चाहिँ तपाईँको चाहिँ पुष्टि गरिसकेको छ कि उनमा नि एउटा चाहिँ क्यापासिटी अथवा क्यापेबल भएर उनी पनि आइसकेका छन्। अब हेर्दै जाउँ अब रिजल्ट के किसिमको आउँछ, फागुन 21 गते पर्ख्यौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ केही त्यस्ता चाहिँ तपाईँको चाहिँ भवितव्य भएनन् भने चाहिँ निर्वाचन समयमै सम्पन्न भएर चाहिँ एउटा रिजल्ट त आइहाल्छ। त्यस पछाडि निकास कुन किसिमले अगाडि बढ्छ होइन, देशले निकास पाउँछ कि पाउँदैन, त्यसपछि चाहिँ तपाईँको चाहिँ अनि फेरि थप कुराहरू चाहिँ गर्न सकिन्छ।
जस्तै एक हिसाबमा अब जेनजी पछिको युगमा नयाँ पहिलोपटकको निर्वाचनमा अब जनताले सधैँ शास्ति व्यक्त गर्न चाहँदैन र धेरै दुःख पीडा र हत्या हिंसाबाट पनि जानु हुँदैन भन्ने कुरा सबैको एउटा सोचाइ र भोगाइबाट आएको परिणाम हो। अब तपाईँलाई के लाग्छ जबकि चुनावमा कस्ता कस्ता जस्तै एउटा घन्टीमय भएको देश सबैले देखेकै छ रबि बालेन होइन, अनि त्यसपछि काङ्ग्रेस एमालेसँग कुरा, काङ्ग्रेसमा भएको विद्रोहका कुरा, जस्तै गगन थापाले गरेको विद्रोह र एक हिसाबले उनले देश अब बदल्ने कुरामा उनको काङ्ग्रेस पछिको देश बदल्ने कुरा हाम्रो मेरो व्यवहार हो भनेर जुन गगन थापा अगाडि बढेका छन् नि, गगन थापा पनि एउटा युवा नेता हुन् र उनीहरू एउटा अनुभवी नेता को अवस्थामा हेर्ने हो भने के आशा गर्न सकिन्छ यताबाट?
अब यस्तो छ, यसमा म दुईटा कुरा देख्छु। एउटा, पुराना दलहरू किन साइलेन्ट छन् हेर्नुहोस् होइन,
एक हिसाबमा चुनावी प्रकरणमा त गएको देखियो।
हेर्नुहोस् है, चुनावलाई ठ्याक्कै उनीहरूले चाहिँ तपाईँको चाहिँ टेक ओभर गरेको जस्तो देखिँदैन क्या अझै पनि होइन। त्यो सुनामी आउनुभन्दा अगाडिको त्यो सन्नाटा हो कि के हो होइन, यिनीहरू के चाहिँ तपाईँको तयारीमा छन्, चुनावभन्दा अर्कै तयारीमा पो छन् कि होइन। किन भन्दा रासोपाको स्पष्ट बहुमत आउँछ भन्ने कुरा नेपालको आन्तरिक संयन्त्रले मात्रै होइन, विदेशी बाह्य संयन्त्रहरू जो नेपालमा चाहिँ तपाईँको चाहिँ देखिने गरी अथवा नदेखिने गरी काम गरिरहेका हुन्छन् नि, ती संयन्त्रले समेत रिपोर्ट तयार गरिसक्यो कि रासोपाको स्पष्ट बहुमत आउँछ, उनीहरूले त्यो चाहिँ आकलन गरिसके। हेर्नुहोस्, अब त्यो हुँदाखेरि अब त्यो आकलन चाहिँ तपाईँको चाहिँ र त्यो डेटा चाहिँ पुराना दलका नेताहरूको कानमा पनि पुगिसक्यो। त्यस पछाडि अब उहाँहरू चाहिँ निर्वाचन गराउने भन्दा निर्वाचन भान्नतिर चाहिँ तपाईँको चाहिँ तत्पर हुन्छ कि होइन, हार्ने नै निर्वाचन त किन उठ्न जाने अथवा हार पनि लज्जास्पद हार भन्ने पनि पर्यो होला। तपाईँले अहिले पुराना दलका अब नाम लिन चाहिँ उपयुक्त हुँदैन, निर्वाचन आचार संहिता छ, तर पुराना दलका कुन नेताले चाहिँ तपाईँको चाहिँ स्पष्ट होइन चाहिँ तपाईँको चाहिँ बुझिने अथवा चाहिँ देखिने गरी जित्ने सम्भावना छ भन्ने हो भने चाहिँ हातको औँलामा गर्ने नेताहरू मात्रै देखिन्छ। हेर्नुहोस्, भक्तपुरमा प्रेम सुवाल, मोरङ 3मा सुनिल शर्मा, चाहिँ कैलाली 5मा प्रेम आले। अब चन्द्र भण्डारी समेत चाहिँ तपाईँको चाहिँ उत्तानटाङ पर्ने स्थिति भयो भनेर अहिले चाहिँ तपाईँको चाहिँ आइरहेको छ समाचार। भनिसकेपछि कुनै पनि चाहिँ शीर्ष नेताहरूको चाहिँ तपाईँको चाहिँ कन्फर्म जित्न सक्ने त्यो सम्भावना देखिया छैन। प्रचण्डै पनि रुकुम पूर्व पुगेका छन् होइन, चाहिँ तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ घर दैलो गरिरहेछन्, तैपनि उनलाई पनि विश्वास छैन कि म चाहिँ तपाईँ जितेर आउन सक्छु होइन, अहिले नै चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी गर्ने ठाउँ छैन। त्यो हुँदाखेरि चाहिँ एउटा पक्ष यो छ। अर्को पक्ष नेपाली काङ्ग्रेसभित्र पनि एक हप्तादेखि चाहिँ शेरबहादुर देउवालाई पनि निर्वाचनमा चाहिँ ल्याउन पर्छ होइन, कमसेकम सभाहरूमा होइन चाहिँ शेरबहादुर देउवा पूर्व सभापति हो, उनलाई पनि देखाउन पर्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दा नेपाली काङ्ग्रेसभित्रका असन्तुष्ट मतहरू पनि निर्वाचनमा होमिछन् होइन। किन भन्दा नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसकै नेताहरूबाट हराउने परिस्थिति भयो क्या। हेर्नुहोस्, यहाँ त गगन काङ्ग्रेस र देउवा काङ्ग्रेस भयो होइन, उता शेखर काङ्ग्रेस छुट्टै छ, यता चाहिँ तपाईँको चाहिँ शेरबहादुरभित्रका पनि किन सिटौला काङ्ग्रेस छ, प्रकाशमान काङ्ग्रेस छ होइन, चाहिँ तपाईँको विमलेन्द्र निधि काङ्ग्रेस छ, गच्छेदार काङ्ग्रेस छ होइन, धेरै काङ्ग्रेसहरू छन् नि। त्यो हुँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसबाटै अन्तर्घात भएर चाहिँ उनीहरू धुलिसात हुने देख्छु म। नेकपा एमालेभित्र नेकपा एमालेबाटै धोका हुने देख्छु म। भन्दा ईश्वर पोखरेलहरू साइलेन्ट छन्, सुरेन्द्र पाण्डेहरूले टिकट पाएनन्, योगेश भट्टराईहरू चाहिँ तपाईँको चाहिँ अहिले बिचल्ली परिरहेछन् होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ केपी ओलीकै लवजमा रामकुमारी झाँक्रीहरू उत्रिएको परिस्थिति छ। उनी उत्रिँदा पनि आलोचना मात्रै खेप्न परेको छ। हेर्नुहोस्, अब हजुरबाउ उमेरको महावीर पुनलाई उनले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ होइन बेवकुफ शैली भनेर चाहिँ तपाईँको चाहिँ भने, त्यो त चाहिँ तपाईँको चाहिँ अहिले सामाजिक सञ्जालमा रामकुमारी झाँक्रीको चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ आलोचना भइरहेको छ। अन्ततोगत्वा कति महान चाहिँ तपाईँ रहेछन् महावीर पुन कि उनले के भने भन्दा ती नानीलाई ती बहिनीलाई चाहिँ तपाईँ गाली नगरिदिनुहोस् भनेर चाहिँ भिडियो सन्देश समेत हाल्न पर्ने परिस्थिति आयो। हेर्नुहोस्, त्यो हुँदाखेरि चाहिँ यो दुईटा पक्ष चाहिँ जबरजस्त रूपमा अगाडि बढेको देख्छु म। त्यस कारणले गर्दा अब फागुन 21 मा निर्वाचन छ, 4 गतेबाट जुलुस प्रदर्शनदेखि लिएर चाहिँ तपाईँको आमसभाहरू गर्न पाइने भनेर निर्वाचन आयोगले चाहिँ तपाईँको चाहिँ कार्यक्रमै चाहिँ सार्वजनिक गरेको छ होइन। अब नेपाली कम्युनिस्ट पार्टीले घोषणापत्रै सार्वजनिक गरेको छ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी केही दिन पछाडि घोषणापत्र सार्वजनिक गरेर धनगढीबाट रबि बालेन एउटै मञ्चबाट चाहिँ गर्जिँदैछन्, हेर्नुहोस् है, जनतामा जाँदैछन्। त्यो हुँदाखेरि यस्तै किसिमको कार्यक्रम काङ्ग्रेस र एमालेको सुन्या छैन, नेपाली कम्युनिस्ट पार्टीको पनि खासै सुन्या छैन। उसले त झन् पार्टीभित्रकै नेता कार्यकर्तालाई कारवाही गरेको चाहिँ तपाईँको चाहिँ देखिया छ। यता प्रचण्डको विश्वास पात्र भनेर चिनिएका र जनयुद्धका चाहिँ तपाईँको 21 जना भित्रका सिपी चाहिँ तपाईँको चाहिँ के अरे हरिबोल गजुरेलहरू कारवाहीमा परे। हेर्नुहोस्, प्रचण्डले कारवाही गरेर अहिले पार्टीबाट निष्कासन गरेको परिस्थिति छ। त्यो हुँदाखेरि चाहिँ अब किन यो चाहिँ शान्त वातावरण सिर्जना भइरहेछ होइन? किन विगतमा जस्तो निर्वाचनको माहौल चाहिँ तपाईँको रासोपालाई मात्रै लाग्यो, अरूलाई लागेको छैन? किन भन्दा पहिला चाहिँ निर्वाचन चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ तछाड मछाड हुन्थ्यो कि, उनीहरूलाई पहिला लाग्थ्यो, अनि माओवादी पनि त्यहाँ पछि पछि हुन्थ्यो, अरू नयाँ दलहरू त्यस पछाडि पछि हुन्थ्यो। तर अहिले लिडिङ चाहिँ तपाईँको दलको रूपमा रासोपा अगाडि बढ्यो, उनलाई मात्र निर्वाचन लाग्यो, अरू दलका नेता कार्यकर्ताहरू घर दैलो जान नसक्ने परिस्थिति हो कि भन्ने अहिले देखिया छ। त्यस कारणले गर्दा सजिलो छैन, सजिलो छैन पुरानोलाई। अब त्यही भएर बुझेर नै होला अब कतै न चाहिँ धमिलो पानीमा माछा मार्ने प्रयत्न पो गर्दैछन् कि पुरानाहरू